यो तेल सकेर चाहिँ लगाउनु पर्ने हुन्छ होइन गाइस। यहाँनिर बडा बडा साग हेर्नुहोस् है, यो चाहिँ बिउको लागि साग राखेको। यहाँ मटर हेर्नुहोस् है। Hello guys, welcome and welcome back to my Rumdali vlog. फेरि पनि स्वागत छ मेरो रुमदाली भ्लगमा है। आज भने चाहिँ म चाहिँ खेतमा चाहिँ अलरेडी आइसकेको छु। आज यहाँ ढिलो भ्लग स्टार्ट गरेँ है। यहाँनिर म चाहिँ यहाँ आलुबारीमा चाहिँ खरानी छर्दैछु कि। यो खरानी छर्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ पछि चाहिँ आलु रोप्दा चाहिँ आलुबारीमा चाहिँ के भन्छ कमिला चाहिँ लाग्दैन भनेर चाहिँ यो अब पापाहरूले भनिन्छ होइन। अब हो कि होइन, होला पनि, नहुनु पनि सक्छ, हुनु पनि सक्छ, भन्नु सक्दैन, के गर्नु, छर्नु पर्यो। खरानी छरेर चाहिँ नि आधी चाहिँ नि मैले मल छरिरहेको छु हो। अन्त यति भाइले बोक्दैछ मल, त्यहाँदेखि यो चाहिँ छर्नुपर्ने हुन्छ। माथिल्लो घर मामाले रोप्नुहुन्छ अरे, त्यहाँनिर मामाले बोक्नु हुँदैछ, यहाँ माथि गोरु जोत्नु हुँदैछ हो। यो मल छरेर चाहिँ एक खेप चाहिँ फेरि जोत्नुपर्ने हुन्छ हो। अनि चाहिँ आलु रोप्ने ठाउँ चाहिँ टक्कै हुन्छ हाम्रो। अब के गर्नु है, त्यस्तो खरानी चाहिँ छरिसकेँ मैले, अब चाहिँ मल छर्नुपर्ने हुन्छ। मल चाहिँ अब बिस्तारै छर्नुपर्छ, यसो यसो गर्दै होइन। आज छिटो सक्यो भने छिटै रोप्नुपर्ने हुन्छ, तर सकिँदैन होला आज होइन। आज नसके पनि भोलि चाहिँ रोप्नु पर्छ। यो मल छरेर फेरि एक खेप मेसिन कुदाउनु पर्छ नि त यो मल फिट्नुको लागि। ल, हिजोको भ्लगमा धेरै माया दिनुभएको छ है तपाईँहरूले, यसरी नै माया अनि सपोर्ट दिनुहोस्। अनि मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुलिनु होला है, अनि कमेन्ट पनि गरिदिनु होला। हेर्दै गर्नुहोस् है। सो अहिले भने चाहिँ यहाँनिर मल छरिसक्यो हो। यहाँ मामाको पनि यहाँ माथिल्लो घरमा छरिसक्नुभयो। अब भने चाहिँ फेरि माथि अलिकति खरानी छ, खरानी ल्याएर चाहिँ छर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मामाको मल खल्लाप खुल्लुप सक्यो। अब फेरि ओइ मल बनाइ, मल बना। यहाँ अलिअलि मात्रै छ, थाक मल सक्यो। अब चाहिँ गाइस अलिकति त्यहाँ खरानी छ कि खरानी ल्याएर छर्नुपर्ने हुन्छ। तलको है, यहाँ अलिकति खरानी छ कि यो खरानी चाहिँ लगेर छर्नुपर्छ।
खरानी पनि छरिसक्यो हो। अब चाहिँ मेसिन कुदाउनु पर्छ। एक सर चटक्कै कुदाउनु पर्छ कि, त्यहाँदेखि फेरि रोप्ने ठिक्कै हुन्छ। जाडोमा छुर्पी खाँदै है काम गरे हुँदैछ। यहाँ पापा चाहिँ धान केलाउनु हुँदैछ हो। यहाँनिर बडा बडा साग हेर्नुहोस् है, यो चाहिँ बिउको लागि साग राखेको। यहाँ मटर हेर्नुहोस्, मटर है, यो चाहिँ बिउको लागि साग राखेको, यस्तो ठुल्ठुलो टिपिराखेको जस्तो हो, यस्तो बडा बडा छ, बडा बडा। खाजासाजा खाएर पनि है, अब चाहिँ त्यो अघि मल छरेकोमा चाहिँ टक्कै लगाएर जोत्नुपर्ने, मेसिन लाउनु पर्ने हो। यहाँ आधी आधी गरिसकिसक्यो हो, मामाले जोत्नु हुँदैछ। ल, यति चाहिँ मैले जोतिसक्यो। अब म फेरि पालो पिलो गर्दै, हामी चाहिँ पालो पिलो गर्दै जोतेको, एकजनालाई साह्रो पर्दो रहेछ नि यो मेसिन चाहिँ। अब यता पनि जोत्नुपर्ने हो, यता चाहिँ म तोरी लगाऊँ भनेर यहाँ चाहिँ जोत्नु हुँदैछ। यतिको मिन चाहिँ बनाउँदो रहेछ। हाम्रो चाहिँ यहाँनिर जोताइ हुँदैछ हो। तल्लो गएर सकिसक्यो, अब यहाँ माथिल्लो गएर मामाले जोत्नु हुँदैछ। राम्रो खाएन, माथि माथि कुद्यो। मल होला त्यो, अलिक छोडिदिनु पर्ने। यो तेल सकेर चाहिँ लगाउनु पर्ने हुन्छ, होइन गाइस?
यस्तो कहाँ जोतेछ? अहिले त जोतेको के हो? के काँचो मल पऱ्यो नि?
अलिक गाडेर बाक्लो। गाइस, 3 लिटर तेल चाहिँ खाइदियो कल्ल। यो चाहिँ तिनजना, एक, दुई, तिन। यति जोत्दा चाहिँ 3 लिटर चाहिँ स्वाहा बनायो। अब गोरु भए त है घाँसहरू, घाँस खोले खान्छ। अब यसमा त लाउनु पऱ्यो यस्तो तेल। ल त गाइस, आजको भ्लग चाहिँ मेरो यति नै छ। तपाईँलाई के कस्तो लाग्यो, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुलिनु होला है।